क्यामेरा फोटो खिचिरहेको छैन, त्यही छेउमा खिच्छ हेर न। त्यो क्यामेराले फोटो खिचेको नि यहाँ हेर न। त्यही फोटो खिच्छ है। को पाएको आइज। म त यहाँ क्यामेरा खिच्नु दुईवटा क्यामेरा स्पिकर हेर्नु। स्पिकर छैन रे, सुरुमा। किन को बनाउँछ? भिआई बनायो कसले? हामीले होइन, उनीहरू घरको परिवारले बनायो भने लाज लाग्दैन बनेको खालि को पनि हाल्नु पाउनु बन्ने नि बनिरहेको छ भने मैले हो कि भन न। बनेको त घर परिवारले मात्र भिआइपी बनाउनु हो त कान्छा। ल बनाएर देखाएको झन्। भिआइपी पनि मरेपछि त्यतै हुन्छ नि, हामी पनि त्यही हो, खाने त्यही हो। के चाहिँ ठुलो हो र है? यिनीहरू चाहिँ ठुलो, हामी चाहिँ सानो बच्चा। यिनीहरू हिँडिरहेको केटाहरू
11।
खेलाडी राम्रो छ र काठमाडौँ
भुटेनले आएको भुटेनले आएको।
हँ?
हान्यो हान्यो हान्यो।
काठमाडौँको राम्रो खेल्छ।
कहिले बिहान? नेसनल गोल्ड टिभीले तिमीलाई खटाएछ।
हँ?
नेसनल गोल्डले तिमीलाई खटाएछ।
खट्नु पऱ्यो।
मैले छोडेको एक वर्ष भयो।
तिमीले छोडेको? कसलाई छोडेको?
छ कारमारी भेटेर
हो?
धेरै छ। मन्दिराले पनि छोड्यो र।
को मन्दिर?
मोटी बहिनी।
छैन, म आएको भर्खरै एक हप्ता होला।
अनि हामी मैले गरेपछि चारजना नयाँ आयो, चारैजना छोडेछ।
कसलाई छोड्यो त?
दारुणजी हो।
देख्दै देखेन त्यसरी। बल कतिखेर गएको?
दोस्रो खेलकुद अन्तर्गतको फुटबलको फाइनल खेलको पहिलो हाफ सकिएको छ। अहिलेसम्म काठमाडौँ 1 मकवानपुर 0 स्कोरमा खेलिरहेका छन्। र रग्बीको बिहान सम्पन्न खेलका खेलाडीहरूलाई पुरस्कार वितरणको कार्यक्रम रहेको छ। म रग्बीको भलिन्टियर साथीहरूलाई आफ्नो पुरस्कार व्यवस्थापनको लागि म।
हाने हान हान। एउटा पोलको फुटेज।
खिचेन है भाइ, हेर ल। बोल्ने उता हो। टेलिभिजन हो यो।
6 मिनेट अतिरिक्त समय दिएको छ दोस्रो हाफको लागि समय थप भएको छ।
पेनल्टीमा गयो। हाल्यो त्यस्तो।
आफ्नो सभ्यता पक्कै पनि मकवानपुरको आफ्नो पहिचान, आफ्नो सभ्यता छ। यहाँले झन्डा चलाउनु हुने छैन, बार छुनु हुने छैन। हामी अत्यन्त सभ्य छौँ। हामी फुटबल प्रेमी महानुभावहरू हौँ।
बागमती प्रदेश सभाका मान्यज्यूहरू, सबै गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू र बागमती प्रदेशका सबै खेलमा सहभागी विधाका सबै खेलाडी मित्र।
महानुभावहरू धैर्य गर्नुहोला, हामीलाई सन्देश साथ दिइरहेको छ। प्रमुख यहाँ ग्राउन्डमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी पुरस्कार वितरण गर्ने प्रमाणपत्र पनि यहाँ अन्तिममा ल्याइ कार्यक्रम संयोजकज्यूले एकमुष्ट हस्तान्तरण गर्नुहुनेछ। सबै खेलाडीहरू क्रमबद्ध फटाफट। मकवानपुरले अर्को गेममा प्रथम हुने विश्वासका साथ अगाडि आएको छ र सबै खेलाडीहरूलाई हामी एकमुष्ट हस्तान्तरण गर्दैछौँ। टिम कोच र टिम म्यानेजर यहाँ मेडल र प्रमाणपत्र पनि सँगै उहाँहरूलाई हस्तान्तरण गरिदिनको लागि। यसै गरी अब यसपछि द्वितीय महिलातर्फ ललितपुर, द्वितीय महिलातर्फ
लाइट पनि नपुग्ने। तपाईँ अलिकति फेरि
बधाई छ ललितपुरको महिला टिम, अर्कोचोटि प्रथम हुने प्रयत्न गर्नुहोला। यो पुष्पा खड्का मकवानपुर बधाई छ बहिनी, अर्कोचोटि अझै बेस्ट हुनुहुन्छ। र यसपछि पुरुष तर्फको बेस्ट प्लेयर र यसपछि हामी प्रथम हुन सफल टिमलाई यहाँ आमन्त्रण गर्दैछौँ। पुरुषतर्फ प्रथम हुन सफल भएको छ टिम भक्तपुर। कृपया भक्तपुरका खेलाडी बधाई छ। महिला मकवानपुर।
13 जिल्ला मध्ये प्रथम जिल्ला बन्न सफल भएको छ। बधाई छ काठमाडौँ टिमलाई, फुटबलमा द्वितीय भए पनि। र हामी ट्रफी, द्वितीय ट्रफी र प्रमाणपत्र पनि प्रदान गर्नेछौँ। मकवानपुरी टिमलाई बधाई छ।
हाम्रो मकवानपुर।
विधागत पुरस्कार पनि हामी प्रदान गर्न गइरहेका छौँ। त्यो लागि ट्रफी विधागत पुरस्कारको लागि मकवानपुरी टिम यहाँहरूलाई बधाई छ। र विधागत पुरस्कारको लागि मकवानपुर बेस्ट डिफेन्स को भयो होला? काठमाडौँका सौगात लामा।
खोइ त क्याप्टेनको लागि ताली।
बेस्ट स्ट्राइकर काठमाडौँका जर्सी नम्बर 10 का खेमराज विजयलाल श्रेष्ठ। पूर्व खेलकुद मन्त्री रत्न ढकाल पनि हुनुहुन्छ। म उहाँलाई समेत अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। काभ्रेको वर्तमान मन्त्रीज्यू पनि काभ्रेकै हुनुहुन्छ। ल एकदम बधाई छ यहाँहरूलाई। काभ्रे जिल्ला जग्गासँग जिल्लाबाट आइदिनु होला। जिल्लाका अध्यक्ष लगायत टिमहरू यहीँ हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। तपाईँहरूलाई बधाई छ। तपाईँहरू अघिल्लो वर्ष प्रथम हुन सफल हुनुभएको थियो चितवन, यसपटक उहाँहरूको अलिकति खसियो, आगो प्रथम हुने उहाँहरूको बाचा छ। र अब भने हामी प्रथम सिल प्रदान गर्न गइरहेका छौँ। 31 रजत, 25 राष्ट्रिय सहित 78 मेडलका साथमा प्रथम हुन सफल भएको छ टिम काठमाडौँ। काठमाडौँ जिल्ला खेलकुद विकास समितिका अध्यक्ष लगायत टिमलाई म आमन्त्रण गर्न चाहन्छु। बधाई छ काठमाडौँ टिमलाई। आगो मिल्ने भए प्रथमभन्दा पनि माथि पुग्नु होला, नमिल्ने भए प्रथम त छँदैछ। खेलाडी साथीहरू कता हुनुहुन्छ? तपाईँ यहाँ जिल्ला अध्यक्ष मात्रै हुनुभयो। र सम्पूर्ण।
प्रदेश सरकारका मान्य मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, मान्य प्रदेश सभा सदस्यज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै, बागमती प्रदेश सरकारप्रति धेरै धेरै आभार प्रकट गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।